भन्दाखेरि यस्तो पिरो छ कि होइन, यस्तो पिरो छ नि होइन, तर खायो भने एउटा पिरो पनि छैन कि। त्यो सानो बच्चा त एक वर्षको बच्चाले पनि खान्छ क्या, त्यस्तो छ क्या। हजुरले धेरै भक्तहरू देख्नुभयो हो कि नै? हजुरले धेरै भक्तजनहरू देख्नुभएको छ। मैले पनि अब भक्तजन भन्ने मान्छे, तर मैले चाहिँ त्यस्तो, म पनि यसमा फेल खाएँ। किनभने दाइले चाहिँ जहिले पनि खाना बनाउने बेला कहिले पनि चप्पल लाउनुहुन्न कि, हो कि दाजु? किन खास के हो यसको रिजन? रातो खोर्सानी रहेछ कि फेरि, रातो खोर्सानी यति खायो भने भयो। यो चाहिँ हो। अब ढुङ्गा दाइले खोजेर ल्याउनु भयो, पुछपाछ गर्नुभयो, अब यहीँ चटनी गराइदिने हो। सिलौटो छैन नि त, जसरी पनि टार्ने हो। सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबै आरामै हुनुहुन्छ है, खुसियाली बाँडिदिनुहोस् है, खुसियाली बाँडिदिनुहोस्। कति खुसियाली बाँड्ने हो यार, भगवान्ले साँच्चैको खुसियाली बाँड्दैछन् यार। आमामा। अब बट हामी चाहिँ अब अहिले जानु लागेको चाहिँ अब मार्केट हो होइन। अनि आलु सकिया छ, आलु लिनु जानु लागेको। साग पनि साग टिपे छ, सागमा चाहिँ आज साग आलु खाने मिठो हुन्छ, त्यही भएर अब त्यही हो होइन। हामी चाहिँ यहीँ अगाडि एक मिनट अगाडि नै समुद्र छ, हेर्न सक्नुहुन्छ। दाइसँग आएको छु म। दाइ दाजु, अब हामी चाहिँ हाम्रो चाहिँ सिक्का पैसा हुने यिनीहरू कति छिल्लर लिएर हिँड्ने है दाजु यार, कति अब 10 रुपियाँ दियो भने, अब लगभग 2 रुपियाँ दियो भने 3टा सिक्का निस्किन्छ क्या।
मुठाभरि झोलो च्यात्न लागेको छ क्या।
बन्द है खुला भन्ने त, मैले सोमबार बन्द हुन्छ भनेर, अब बन्द रहेछ।
ए बन्द रहेछ यहाँ।
दाइले पनि, कम्पनीवाला दाइले पनि भन्दै हुन्थ्यो सोमबार चाहिँ बन्द हुनसक्छ बाबु भन्दै हुन्थ्यो। अनि हामीले खाना चाहिँ लिएर आएको, फेरि चामल सामलहरू सोमबारको लागि लिएर आएको। आलु चाहिँ पुगेको थिएन, आलु चाहिँ लिएर आउँला भनेको, साग मात्र खानुपर्ने।
अब तर साँझलाई तेल पनि छैन अब।
अब तेल पनि छैन। यार दाइले भन्नु पर्ला, दाइले कम्पनीवाला दाइले भनेर, कम्पनीवाला दाइले भनेर लिएर आउनु पर्ला। सोमबार चाहिँ आज चाहिँ यहाँ के विशेष कार्यक्रम रहेछ क्या, त्यो क्रिसमस जस्तै मनाउँछन् नि त्यस्तै रहेछ। अब आज चाहिँ बन्द रहेछ होइन। अब चामलहरूको लागि त ल्याखा ठिक छ, तर चाहिँ आलु सकियो भनेर चाहिँ लिएर आउनु भनेको आलु नै पाइएन त, के गर्ने, त्यस्तै हो दाजु। गाह्रो भयो त,
ए होइन, अब त्यो साग साँझ राखिदिनु, साँझ मासु भइहाल्छ नि।
मासु छ नि त, मासु छ खाइन्छ। कति मासु खाने हो दिनदिन, एक दिन बिराई बिराई है, एक दिन बिराई बिराई खाइयो यार मासु त यार। तर अब मासु नै सस्तो छ नि त। अब आलु तरकारी सरकारी के किन्नुभन्दा त्योभन्दा बढी भेट्छ तरकारी, बरु सिधै मासु ल्याएपछि भ्याइयो। ल भ्याइयो, छैन अहिले केही पनि छैन। अब टोमी मार्केट पनि यही हो क्या, एक मिनट अगाडि पुगिन्छ। अनि ऊ त्यो गाडीहरू थन्क्यो नि त्यहाँतिर चाहिँ हामी हो कि बस्ने, हाम्रो गाडीहरू।
हाम्रो गाडी हो नि न, हाम्रो
ल गाइज है, आज चाहिँ हाम्रो खाना बनाउने ड्युटी होइन। अनि दाइ चाहिँ यहाँ ढुङ्गा खोजेर ढुङ्गा पिस्न लगाउनु भएको लाउँदै हुन्छ। यो पुदिना होइन, पुदिना पनि यहाँ पाइँदो रहेछ क्या, त्यहाँबाट निकालेको। अनि यता टमाटर बनाउने, अब दाल पाकिसक्यो, अब एकछिनमा भात बनाउने। यो चाहिँ चिया हो होइन, अब खाइसक्यौँ होइन। अनि ऊ यहाँको बोसले के फिल लाइक ओन होम भन्दै थियो होइन। अनि त बस होइन, अनि खाना खा बस, आफ्नै घर जस्तै सम्झी, अनि आफ्नै यो रुम हो आफ्नै सम्झी भन्दै थियो। अनि अलिकति अगाडितिर गएको होइन, अलिकति अगाडितिर जाँदाखेरि चाहिँ हामीले चाहिँ साग देख्यौँ। त्यही भएर अब फिल लाइक ओन होम भनेर हामीले पुरै टिपेर अब खाँदै, अब एकछिनमा खाने, अब यो बनाएर अब दाइले भनेर। अनि अब हाम्रो पालो हो क्या आज, अब काटकुट गरेर सबै गराएर आज साग खाने। यतापट्टि फिल लाइक ओन होम भन्छ त खाइहाल्नु पऱ्यो नि त होइन, सबै निकालेर चरप्प पारिदिएको। अब यही हो, अब एकछिनमा खाना बनाउने। हजुरले धेरै भक्तहरू देख्नुभयो हो कि नै? हजुरले धेरै भक्तजनहरू देख्नुभएको छ। मैले पनि अब भक्तजन भन्ने मान्छे, तर मैले चाहिँ त्यस्तो, म पनि यसमा फेल खाएँ। किनभने दाइले चाहिँ जहिले पनि खाना बनाउने बेला कहिले पनि चप्पल लाउनुहुन्न कि, हो कि दाजु?
हो, त्यो
किन खास के हो यसको रिजन?
खाना मोजा लगाएर हाम्रो सनातन हिन्दू धर्म संस्कार अनुसार चप्पल जुत्ता लगाएर खाना बनाउनु हुँदैन। त्यो भगवान्लाई भोक लाग्दैन, त्यो खानु नै राम्रो होइन, स्वास्थ्यको लागि हानि गराउँछ त्यसले, एक दिन रोग निकाल्छ।
यो जस्तो ठुलो भनौँ न, यो चाहिँ म असम गरिदिएको पनि छैन क्या भनौँ न। हामीले पूजापाठ गर्छौँ, नगर्ने होइन, गर्छौँ होइन।
तर उहाँले त लास्टै के खाना खानेभन्दा अगाडि पनि पूजा गर्ने, बिहान उठेर पनि पूजा गर्ने, जे पनि शाकाहारी, मांसाहारी पनि होइन, शाकाहारी।
यहाँ चाहिँ गर्न पाएन।
अनि अरू त होइन, खाना बनाउने बेला चप्पल त लाइन्छ नि, तर दाइले चाहिँ नै बरु मोजा चाहिँ तल लाउँछ चिसो भयो भने, तर चाहिँ खुट्टा चाहिँ खाली खुट्टै। ल यस्तै हो भइरह अब एकछिन खाने खाने होइन। अनि मेन चिज भनेको यहाँ क्रोएसियामा पिरो हुँदै हुन्न के, पिरो चाहिँ स्पेसी खाँदै खाँदैन होइन। अनि हामीले चाहिँ लगभग पिरो पिरो हुन्छ भनेर चाहिँ अनि हामीले चाहिँ हेर्न सक्नुहुन्छ होइन।
ल्याइएन खुर्सानी
हेर्दाखेरि त्यस्तो पिरो छ कि होइन, यस्तो पिरो छ नि होइन, तर खायो भने एउटा पिरो पनि छैन कि। त्यो सानो बच्चा त 1 वर्षको बच्चाले पनि खान्छ क्या, त्यस्तो छ क्या। यो भिनेगर हालेर पनि हो होइन, यसको पुरै पिरो पनि मेटिएको। अनि अर्को पनि थियो क्या यो चटनी टाइपमा, पिरो भनेर चाहिँ पुरै हेर्नु यस्तै खोर्सानी जस्तै देखाएको, पिरो होला भनेर खाएको, 1 वर्ष बच्चालाई पनि गुलियो लाग्छ क्या त्यो, सत्य राम। अनि यो चाहिँ हामीले चाहिँ महँगो पछितिर चाहिँ लिएर आएर, सिसामा चाहिँ महँगो हुँदो रहेछ होइन, त्यो लिएर आएको। अब दाइले चाहिँ अब ठ्याक्क नुन सुन हालेर यो खुर्सानी चाहिँ बल्ल हिजो बल्ल ट्रेडिसनल नेपाली खाना जस्तो लाग्यो क्या, गेडाहरू छ नि त।
यहाँ पनि
ओहो, यति खुर्सानी एउटा खुर्सानी खायो भने भयो कि भात जान्छ कि मस्तले। यति हालेपछि त दाइ पिरो हुन्छ। अब रातो खुर्सानी रहेछ क्या फेरि, रातो खुर्सानी यति खायो भने भयो। यो चाहिँ हो। अब ढुङ्गा दाइले खोजेर ल्याउनु भयो, पुछपाछ गर्नुभयो, अब यहीँ चटनी गराइदिने हो। सिलौटो छैन नि त, जसरी पनि टार्ने हो। अनि यो पनि आफ्नै घर जस्तै बानेर खाछन्, यस्तै हो। ल ठिक छ, ठिक छ। अब बन्दैछ, दाल बनिसक्यो, टमाटर बन्दैछ।
त्यो टमाटर घुमाउँदै गर, म टिमुर लिएर आउँछु।
ओके, टिमुर कहाँ?
मैले ल्याएको छैन घरमा।
ए मस्त। हामीले 1 महिनापछि यो खुर्सानीहरू लिएर आएको कि दाइलाई भनेर, एउटा कम्पनीको दाइलाई भनेर, दाइ पिरो जसरी पनि खानु पर्यो, जसरी पनि। हामीले यो खाएकै छैन, जिब्रोले टेस्टै पाएन होइन। पिरो त अब खाने बानी नि त, स्पाइसी खाने बानी होइन, चटपटी खाने बानी, पुरै चटपटी मोमो यताउता खाने बानी होइन। यहाँ आएको त पिरो नपाउँदाखेरि यस्तो भएको थियो नि। अनि हिजो खाएको त हिजोबाट स्टार्ट गरेको के, हिजोबाट खुर्सानी खान लाग्यो, बल्ल मजा आयो। अब त्यही हो, अब एकछिन पाक्छ, अब त्यसपछि पाकेर दाइले पनि ल्याउनु भयो अब अलिकति घरबाट त्यो सामग्रीहरू मसलाहरू त्यो लिएर आएर चाहिँ खाने। फिल लाइक ओन होम भन्दै थियो केटोले। अब पुरै स्पाइसी स्पाइसी यहाँकोले मनै पार्दो रहेछन्। पिरो भन्ने चिज यति पनि खान्नन् कि यति पनि खान्नन् होइन। अनि यहाँ टमी मार्केटमा यतापट्टि खोजेको एउटा पनि पिरो भेट्टाइन। पिरो भेट्टाएको भनेको यही अचार भनेर भेट्टाएको, यस्तो गुलियो नि, पिरो भन्नु होला, गुलियो गुलियो थियो सत्य, स्वादै थिएन क्या त्यसमा, त्यही भएर हो। ल ल गाइज है, अहिले चाहिँ म चाहिँ अहिले गार्डनतिर छु होइन। अब हाम्रो रुम त यतापट्टि भयो नि त, अनि अहिले गार्डनहरू हेर्न सक्नुहुन्छ हाम्रो होइन, यहाँ चाहिँ छ। अनि कतिलाई रेस्ट गर्न मन लाग्ने त्यतातिर, घाम ताप्न मन लाग्ने त्यतातिर जाने। अनि अहिले चाहिँ घाम तापेर आएको म, त्यही भएर अहिले छेउमा शीतलमा बसेको म। अनि आज यति मिठो भएको थियो नि आम्मामा खाना, चटनी पनि त्यहीँ गराउनु भयो दाइले, यति मिठो गराउनु भयो चटनी, अनि पिरोहरू हालियो, वाह वन्डरफुल के। आज त नेपाली खाना जस्तै लाग्यो क्या है, आज चाहिँ नेपाली खाना नै खाइयो भन्ने भयो। तरकारी सरकारी भोटेर भात सात खाएर मस्तले टन्न खाएर आज चाहिँ बल्ल आज खाए जस्तो भयो। किनभने चाहिँ खाना पनि गयो क्या आज, पिरो अरू बेला जिब्रोले स्वादै पाउँथेन नि त, स्वाद पाउँथेन नि त, टेस्टै नपाउने के अरे, आज पिरै पिरो खाएको, वाह। एकछिन त नाकबाट पसिना निस्क्यो, धेरै पछि खायो नि त, त्यही भएर त्यही हो। अब गर्मी पनि अब बढेको छ होइन, हेर्न सक्नुहुन्छ। अनि त्यही हो, अब चाहिँ अबतिर दाईहरूले चाहिँ के भन्नु भन्दाखेरि अब भोलितिर चाहिँ सकेसम्म चाहिँ स्विमिङ, अब गर्मी बढ्यो नि त, अब स्विमिङ खेल्ने, यतापट्टि स्विमिङ अबतिर गएर स्विमिङ खेल्ने भन्ने कुरा गर्नुभयो दाईहरूले। अब दुईवटा तिनवटा दाईहरू चाहिँ हुनुहुन्छ होला, अनि उहाँसँग जान्छु म। मलाई भने स्विमिङ एउटा पनि आउँदैन। अब त्यही हो, दाईले चाहिँ ल चिन्ता नगर न म सिकाइदिन्छु भन्दै हुन्थ्यो। अब हेरौँ, अब भोलितिर गइन्छ होला। अब अहिले चाहिँ त्यही हो, अब साँझतिर गएर चाहिँ अब कन्ज्युमबाट चाहिँ ए अँ आज त बिदा पो छ है, आज सकेसम्म त्यो आलु चाहिँ अब दाइले कल गरेको, ल भाइ म पनि यति नजिकै छु, अहिले चाहिँ लिएर आइदिन्छु भन्नुभएको छ। अब त्यही हो, अब मस्तले बसिएछ दिउँसभरि, त्यही हो खाना खाने, भाती निन्द्रा लाग्छ सुतिन्छ, अनि एकछिन दाईहरूसँग एकैछिन लुडो खेलिन्छ, बसिन्छ। त्यही हो, यसरी नै कट्यो हाम्रो दिन अहिले। ल यति भन्दै आजको भ्लग्स यहीँ खत्तम हुन्छ है। अनि एउटा कुरा आफ्नो केयर गर्नुलाई, and don't forget to like and subscribe please.